पछिल्लो समय पाँचथरमा राहदानी लिनेको सङ्ख्यामा वृद्धि भएको छ। पछिल्लो समय पढ्न र रोजगारका लागि तेस्रो मुलुक जान राहदानी लिनेको सङ्ख्यामा वृद्धि भएको हो। दक्षिण कोरियामा राम्रो पारिश्रमिक पाउने र जापान सरकारले समेत नेपाली कामदारको माग गर्ने चर्चासँगै राहदानी लिनेको सङ्ख्यामा वृद्धि भएको छ। कोहीको बाध्यता, कोहीको रहर पाँचथरबाट राहदानी लिनेहरूको वास्तविकता हो। चालु आर्थिक वर्षको माघ 15 सम्मको तथ्याङ्क हेर्दा राहदानी लिनेहरूको सङ्ख्या 2112 रहेको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। त्यस्तै 500 भन्दा बढीको सङ्ख्यामा द्रुत राहदानी लिन सिफारिस गरिएको समेत तथ्याङ्कले देखाएको छ। 20 वर्षभन्दा कम उमेरका युवा युवतीहरू विदेशिन थालेपछि प्रशासनले वैदेशिक रोजगारका बारेमा सूचना टाँस गरेर जानकारी समेत गराउन थालेको छ। त्यस्तै राहदानी शाखाबाट सिप र दक्षताका लागि विशेष परामर्श समेत दिन थालिएको छ। विशेष गरेर +2 पास गरेपछि रोजगारीका लागि विदेशिने प्रवृत्ति बढेको कार्यालयले जनाएको छ। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।